यो दृश्य काठमाडौँको भित्री सडकमा भएको जामको हो। अनि यो चाहिँ काठमाडौँ भित्रिने नाका नागढुङ्गाको जामको हो। नेपालीले मनाउने महान चाड दशैं सुरु भएसँगै जामको सकस झन बढ्न थालेको छ। जामकै कारण उपचारका लागि काठमाडौँ आउने बिरामीले ज्यान गुमाएको अवस्था छ भने बाहिरिने पनि समयमै गन्तव्य नपुग्ने समस्याबाट पीडित छन्। यो समस्याले यात्रुलाई भन्दा सवारी चालकलाई धेरै पिरोल्ने गरेको छ।
अहिले त तपाईँको 20 घन्टा, 22 घन्टा, 24 घन्टा पनि लागिरहेछ, पुग्ने अवस्था छैन। त्यसकारण बाटोलाई अलिकति छिटो भन्दा छिटो गरिदिने, त्यसको लागि गाडी समयमा पुग्न सकेको छैन, यसलाई सहजता प्रदान गरिदिनुहोस्।
काठमाडौं उपत्यकामा विभिन्न 6वटा नाकाबाट सवारी साधन भित्रिन्छन्, जहाँ 8000 सवारीमा दैनिक 60,000 भन्दा बढीले यात्रा गर्छन्। दशैं, तिहार, छठ लगायतका पर्वका समयमा यात्रा गर्नेको सङ्ख्या अझ धेरै बढ्ने गरेको छ। सडकमा सवारी र यात्रुको चाप हुनु, सडक पूर्वाधार मजबुत नहुनु, सवारीले ट्राफिक नियम पालना नगर्नु नै जामको मुख्य कारण भन्छन् ट्राफिक प्रहरी।
ठुला भेहिकलहरू जुन छन् हैन, ठुल्ठुलो लरीहरू, ट्रकहरू, अब उनीहरूको चाहिँ स्पिड कम हुने एउटा, दोस्रो चाहिँ बाटो पानी परेकोले ठाउँ ठाउँमा त्यो चाहिँ स्लिप खाएर चाहिँ रोकिने, र तेस्रो चाहिँ भनेको यो पुराना गाडीहरू चाहिँ बिग्रिने, ट्रकहरू बिच बाटोमा बिग्रिने, त्यो कारणले गर्दाखेरि चाहिँ बेला बेला त्यो चाहिँ क्युब हुने अर्थात् जाम हुने अवस्था देखिएको छ।
जामले दिएको शास्ति एक दिनको होइन, 12 महिना 365 दिनकै हो। यसका लागि सरकारले योजनासहित सडक निर्माणका काम गर्नुपर्ने पूर्वाधारविदहरूको सुझाव छ। सडकको अवस्था अनुसार सवारी गुड्न दिनुपर्ने, मालवाहक यात्रुवाहकको सकेसम्म बेग्ला बेग्लै रुट बनाउनु पर्ने, सवारीको कन्डिसन जाँच गर्नुपर्ने विज्ञहरू बताउँछन्।
खास गरी मालवाहक ट्रकहरू अनि ठुला बसहरू सहरमा छिर्नुभन्दा पहिले नै, नाकामा आउनुभन्दा सुरुमै त्यही नै बस पार्क हुने अथवा यो चाहिँ ट्रकहरूको त्यहाँ चाहिने भण्डार लजिस्टिक सेन्टर भन्छौँ, ठुल्ठुला चाहिने गोदामहरू, भण्डार हाउसहरू त्यहीँ हुने, अनि त्यहाँबाट साना भेहिकलमा अथवा त्यहाँबाट तपाईँको रातिको समयमा यो चाहिँ सहरमा चाहिँ त्यसलाई डेलिभरी गर्ने अथवा यात्रु पनि परै चाहिँ उत्रेर अनि सहरी बसबाट भित्र छिर्ने अब हुनुपर्ने चाहिँ त्यो पद्धति त्यो हो।
विशेष अवस्थामा सवारीको चाप बढ्दा हुने जाम स्वाभाविक हो, तर पूर्वाधार र सवारी साधनको अवस्थाकै कारण 12 महिना हुने जाम नियन्त्रण अनिवार्य आवश्यकता हो। सरकारले सडक पूर्वाधारको उचित विकास गर्न र यातायात व्यवसायीले सहज रूपमा समयमै गन्तव्यमा पुर्याउने गरी यातायातको सेवा प्रवाह गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न सक्नुपर्छ। अन्यथा सडक मार्गबाट हुने यात्रा सधैँ कष्टकर बन्नेछ। त्यसैले सडक र सवारीकै कारण हुने जामको न्यूनीकरण गर्न सरकारले वैकल्पिक व्यवस्था गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादव, काठमाडौँ।